नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पेनकेमा। साथीहरू, आजको भिडियोमा चाहिँ हामी VVI points from skin disease discuss गर्नेछौँ। अर्थात् स्किन डिजिज अन्तर्गत चाहिँ के कस्तो पोइन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ हामी अब्जेक्टिभ क्वेसनको आधारमा चाहिँ डिस्कस गर्दैछौँ। अर्थात् लोकसेवा भनौँ या लाइसेन्स प्रिपरेसनमा भनौँ, के कस्तो पोइन्टहरू चाहिँ हाम्रो लोकसेवा वा लाइसेन्स प्रिपरेसनको अब्जेक्टिभ क्वेसन अर्थात् एमसिक्यूमा सोध्न सक्छ, त्यस अनुसार चाहिँ हामी भिभिआई पोइन्ट अर्थात् गोल्डन पोइन्ट्स चाहिँ डिस्कस गर्नेछौँ। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न भनेर नबिर्सिनु होला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ जाउँ। भिभिआई पोइन्ट्सको बारेमा डिस्कस गरिरहँदाखेरि यसमा हामीले सबैभन्दा पहिलो पोइन्ट डिस्कस गरौँ, skin doubling time. Skin doubling time अर्थात् हामीलाई थाहा छ कि हाम्रो स्किन चाहिँ केही समयमा माथिको जुन लेयर छ त्यो केही समयमा सेट अफ भएर जान्छ र अर्को लेयर चाहिँ बनेर आउँछ। र यो स्किन डबलिङ टाइम चाहिँ कति हुन्छ भन्दाखेरि 4 विक्स, अर्थात् 4 विक्समा चाहिँ पुरानो छाला माथिको जुन तह हुन्छ त्यो चाहिँ पुरानो छाला हटेर जान्छ र अर्को नयाँ छाला चाहिँ रिजेनेरेट हुन्छ, टर्नओभर हुन्छ, जुन चाहिँ हुनलाई कति समय लाग्छ त 4 हप्ता लाग्ने गर्दछ। त्यस्तै नेक्स्ट यसमा पोइन्ट रहेको छ full or partial loss of hair, अर्थात् पूर्ण रूपमा वा केही भाग चाहिँ हाम्रो कपाल लस भयो भने त्यस्तोलाई चाहिँ हामी एलोपेसिया भनेर भन्छौँ। एलोपेसिया भनेको के हो भन्दाखेरि full or partial loss of hair, पूर्ण रूपमा कपाल झर्नु वा कुनै कुनै ठाउँको झर्नुलाई, प्याचेजको रूपमा झर्नुलाई हामीले एलोपेसिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ एक्सेसिभ स्केलिङ। एक्सेसिभ स्केलिङ भनेको चाहिँ के हो त? यस्तो कन्डिसनलाई चाहिँ हामी सेबोरिया भनेर भन्छौँ। सेबोरिया। साथीहरू, यो चाहिँ सेबोरिया भन्ने टर्म चाहिँ हामीले useful terms for skin disease भन्ने चाहिँ भिडियोमा पनि हामीले डिस्कस गरेका थियौँ। त्यो पनि भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। माथि आई बटनमा लिङ्क आएको छ होला, होइन भने म डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिन्छु। त्योबाट पनि भिभिआई पोइन्ट्सहरू धेरै रहेको छ जुन चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ, त्यसैले त्यो भिडियो पनि हेर्नुहोला। र यसमा पनि हामीले एकदमै मुख्य मुख्य पोइन्टहरू डिस्कस गरिरहेका छौँ। र अर्को रहेको छ यसमा भिभिआई पोइन्ट्स अन्तर्गत यस अर्को पोइन्ट रहेको छ हाम्रो pruritus. Pruritus is also known as itching, अर्थात् प्रुराइटिसलाई चाहिँ इचिङ भनेर पनि भनिन्छ। यो पनि चाहिँ हाम्रो भिभिआई पोइन्ट्स अन्तर्गत भयो कि एमसिक्यूमा सोध्न सक्छ what does pruritus means, त्यस्तो अवस्थामा हामीले इचिङ अप्सनमा छ भने त्यो बुझ्नु पर्दछ। र अब चाहिँ हामी केही स्क्याबिज अन्तर्गतको हेरौँ। स्क्याबिज अन्तर्गत चाहिँ के कस्तो चाहिँ सोध्न सक्छ, के कस्तो एमसिक्यू बन्न सक्छ यसमा। ड्रग अफ चोइस, अर्थात् स्क्याबिजमा ड्रग अफ चोइस के रहेको छ त? स्क्याबिजमा ड्रग अफ चोइस चाहिँ पर्मेथ्रिन रहेको छ। पर्मेथ्रिन हामीले चाहिँ प्रयोग गर्छौँ सबैभन्दा बढी, पर्मेथ्रिन 5% सोल्युसन। यो चाहिँ क्रिम बेस या जेल बेस्डमा हुन्छ, जुन चाहिँ हामीले अल ओभर the body घाँटीभन्दा तल पुरै चाहिँ युज गर्छौँ स्क्याबिज निको पार्नको लागि। र यदि ओरल वा ओरल सिस्टमिक फर्ममा छ भने, अर्थात् हामीले ओरली लिनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामी इभरमेक्टिन भन्ने ड्रग चाहिँ हामीले प्रयोग गर्न सक्छौँ ओरलीमा। यो चाहिँ ड्रग अफ चोइस हुन जान्छ ओरलमा। त्यस्तै यसको कजेटिभ एजेन्ट अर्थात् यसको कारक तत्व यसमा यो चाहिँ परासाइट इन्फेक्सनमा पर्दछ, पारासाइटिक इन्फेक्सन, जसमा चाहिँ कजेटिभ एजेन्ट भनेको चाहिँ सार्कोप्टेस स्क्याबी हो। सार्कोप्टेस स्क्याबी यो चाहिँ कजेटिभ एजेन्ट रहेको छ। साथीहरू, तपाईहरूलाई एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, यो चाहिँ सार्कोप्टेस स्क्याबी भनेको चाहिँ साइन्टिफिक नेम हो र साइन्टिफिक नेम जहिले पनि यदि त्यो प्रिन्टेड फर्ममा छ भने त्यो इटालिक हुन्छ, इटालिक लेटरहरू हुन्छ। इटालिक भनेको चाहिँ हल्का टिल्ट हुन्छ।
EIA अर्थात् इटालिक भनेको चाहिँ हल्का टिल्ट रूपमा चाहिँ लेखेको हुन्छ। तर यदि ह्यान्ड रिटन फर्म छ भने, यदि हामीले हातले लेख्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले अन्डरलाइन गर्नुपर्ने हुन्छ साइन्टिफिक नेम। यो कुरा तपाईँहरू ध्यान राख्नुहोला, किनभने यो चाहिँ एन्सर राइटिङको बेलामा यो केही भूमिका खेल्न सक्छ। मानौँ कि स्क्याबिजको बारेमा हामीलाई सर्ट नोट लेख्न आयो, त्यस्तो अवस्थामा सार्कोप्टेस स्क्याबी लेखेर यदि यसलाई हामी अन्डरलाइन गर्छौँ भने पेपर चेक गर्ने व्यक्तिले अवश्य पनि यो कुरालाई नोटिस गर्छ कि यसलाई थाहा छ भनेर कि साइन्टिफिक नेमलाई चाहिँ अन्डरलाइन गर्नुपर्छ भनेर। यो पनि एउटा चाहिँ प्लस पोइन्ट हुनसक्छ एन्सर राइटिङको केसमा सेकेन्ड पेपरको लागि। र यो चाहिँ फर्स्ट पेपरको लागि त सार्कोप्टेस स्क्याबी चाहिँ कजेटिभ एजेन्ट हो स्क्याबिजको भनेर यो चाहिँ इम्पोर्टेन्ट हुने नै भयो। यसका साथसाथै यसमा चाहिँ यो चाहिँ हाइली कन्टाजियस हुन्छ, highly contagious skin infestation, skin infestation। यो चाहिँ हाइली कन्टाजियस अर्थात् एकदमै छिटो चाहिँ सर्ने, एकदमै डाइरेक्ट कन्ट्याक्टबाट एकदमै सर्ने चाहिँ हुने गर्दछ। यो स्किन इन्फेस्टेसन एउटा यहाँ स्किन इन्फेस्टेसन भनेर आएको छ, एउटा हुन्छ इन्फेक्सन भनेर, इन्फेक्सन। यो चाहिँ इन्फेस्टेसन र इन्फेक्सन हो। यो लगभग दुवै चाहिँ भनेको चाहिँ सेम नै हो, दुवै भनेको चाहिँ सङ्क्रमण नै हो। तर इन्फेस्टेसन कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि यो चाहिँ मेनली चाहिँ पारासाइटिक इन्फेक्सनहरू छ भने, पारासाइटले गर्दा हो भने त्यस्तो अवस्थालाई चाहिँ हामी इन्फेस्टेसन भनेर भन्छौँ र ब्याक्टेरिया भाइरसहरूले भयो भने त्यस्तोलाई हामी इन्फेक्सन भनेर भन्छौँ। त्यसैले यदि एक्जाममा highly contagious skin infestation भनेर आयो भने हामीले स्क्याबिज भनेर बुझ्ने, किनभने यो चाहिँ प्यारासाइटिक रहेको चाहिँ इन्फेस्टेसन भनेको चाहिँ पनि प्यारासाइटिक भनेर बुझिन्छ। र यदि इन्फेक्सन सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ अर्को हुन्छ र त्यो इन्फेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि इन्फेक्सनको केसमा हाइली कन्टाजियस भनेको चाहिँ इम्पेटाइगो हो, जुन चाहिँ हामी इम्पेटाइगो पढ्ने बेलामा पनि डिस्कस गरेका थियौँ। यो चाहिँ हामी स्क्याबिज अन्तर्गतको चाहिँ भिभिआई पोइन्ट्स हेर्दैछौँ, जसमा हामीले यो पनि हेऱ्यौँ कि यो हाइली कन्टाजियस स्किन इन्फेस्टेसन हो। यसका साथसाथै अर्को यसमा के हुन सक्छ भन्दाखेरि स्क्याबिज अन्तर्गत नै यसको इन्क्युबेसन पिरियड, यसको इन्क्युबेसन पिरियड कति हुन्छ भन्दाखेरि 2 to 4 weeks, 2 देखि 4 हप्ता चाहिँ यसको इन्क्युबेसन पिरियड, सरी साथीहरू, 2 to 6 weeks, 2 to 6 week हुन्छ। नर्मली चाहिँ 3 विक्स हामी एभरेजमा भनिरहेका हुन्छौँ। यो चाहिँ यसको इन्क्युबेसन पिरियड हुने भयो। त्यसका साथसाथै यसको हलमार्क फिचर, यो डिजिजको चाहिँ स्क्याबिजको चाहिँ हलमार्क फिचर के हो भन्दाखेरि इचिङ वर्स एट नाइट। कुनै पनि केस आयो जुन चाहिँ इचिङ वर्स एट नाइट भनेर, अर्थात् राति धेरै चिलाउँछ भने, कम्प्लेन आयो भने, कुनै पनि पेसेन्ट आएर कम्प्लेन गर्यो कि मलाई राति धेरै चिलाउँछ भने त्यस्तो अवस्थामा हामीले सस्पेक्ट के गर्ने हो, त्यो चाहिँ स्क्याबिज हो भनेर हामीले सस्पेक्ट गर्ने हो। र यसका साथसाथै यदि बरो देखा पर्यो भने यो पनि स्क्याबिज हो भनेर नै चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ। यो क्वेसन मानौँ कि क्वेसन आयो कि in which of the following disease burrow is seen, त्यस्तो अवस्थामा के हो त्यो? त्यो स्क्याबिज हो, किनभने स्क्याबिजमा नै बरो देखा पर्दछ। यो चाहिँ स्क्याबिज अन्तर्गतको भिभिआई पोइन्टहरू भयो। अब चाहिँ हामी केही इम्पेटाइगो अन्तर्गतको हेरौँ। इम्पेटाइगोमा चाहिँ के कस्तो पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ हाम्रो। यसमा चाहिँ यो पनि हाइली कन्टाजियस, अघि नै हामीले कुरा गऱ्यौँ कि यो चाहिँ हाइली कन्टाजियस स्किन इन्फेक्सन, यो चाहिँ इन्फेक्सन अन्तर्गत भयो। र अघि चाहिँ हामीले स्किन इन्फेस्टेसन, स्किन इन्फेक्सनमा पनि सुपरफिसियली भयो, सुपरफिसियल स्किन इन्फेक्सन अन्तर्गत हाइली कन्टाजियस चाहिँ इम्पेटाइगो हुने भयो। र यसमा अर्को चाहिँ देखिने भनेको चाहिँ golden or honey or yellowish brown colored crust।
चाहे गोल्डन क्रस्टको होस्, चाहे हनी कलरको होस्, चाहे येलोइस ब्राउन कलरको क्रस्ट होस्, यो चाहिँ इम्पेटाइगोको चाहिँ फिचरको रूपमा रहेको छ। इक्जाममा यदि सोध्यो कि गोल्डन क्रस्ट कुन डिजिजमा देखिन्छ या हनी कलर क्रस्ट कुन डिजिजमा देखिन्छ या येलोइस ब्राउन कलरको क्रस्ट चाहिँ कुन डिजिजमा देखिन्छ भनेर, त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ इम्पेटाइगोमा देखा पर्दछ भनेर। त्यस्तै अर्को रहेको छ यसको कजेटिभ एजेन्ट। यसको कजेटिभ एजेन्टमा चाहिँ स्टेफाइलोकोकस अरियस, स्टेफाइलोकोकस अरियस, यसलाई पनि हामी अन्डरलाइन गर्छौँ किनभने यो ह्यान्ड रिटन फर्ममा छ र यो चाहिँ मोस्ट कमन रहेको छ। इम्पेटाइगो कजमा चाहिँ स्ट्रेप्टोकोकस पनि पर्ने गर्दछ, तर मोस्ट कमन भनेको चाहिँ स्टेफाइलोकोकस हो, किनभने क्वेसन सोध्ने बेलामा बढी चाहिँ मोस्ट कमन सोधिरहेको छ। Most common causative agent of impetigo भनेको के हो भन्दाखेरि त्यस्तो अवस्थामा स्टेफाइलोकोकस अरियस हो भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। त्यस्तै अर्को यसमा रहेको छ स्क्याबिज अन्तर्गतको हामीले केही पोइन्टहरू छुट्याएका छौँ, त्यो हामीले कुरा गरौँ। नर्वेजियन स्क्याबिज भनेको चाहिँ severe form of scabies, severe form of scabies, form of scabies, अर्थात् चाहिँ स्क्याबिजको विभिन्न फर्महरू मध्येको चाहिँ नर्वेजियन स्क्याबिज भन्ने स्क्याबिज चाहिँ सिभियर फर्म अफ स्क्याबिज रहेको छ। यसले चाहिँ अलि सिभियर किसिमको इन्फेक्सन गराउने गर्दछ। त्यस्तै अर्को यसमा रहेको छ हाम्रो scabies mites, scabies mites are found on stratum corneum। अर्थात् चाहिँ यो स्क्याबिजको माइट्स, स्क्याबिजको जुन माइट्स छ त्यो कहाँ पाइन्छ भन्दाखेरि स्ट्राटम कोर्नियममा। स्ट्राटम कोर्नियम के हो त? हाम्रो छालाको सबैभन्दा टप मोस्ट लेयर, एपिडर्मिसको सबैभन्दा टप मोस्ट लेयर भनेको चाहिँ स्ट्राटम कोर्नियम हो र यो स्ट्राटम कोर्नियममा चाहिँ स्क्याबिजको माइट्स अर्थात् सार्कोप्टस स्क्याबी भन्ने प्यारासाइट चाहिँ पाउने गर्दछ। त्यस्तै अर्को यसमा भिभिआई पोइन्ट हाम्रो रहेको छ commonest skin infection, commonest skin infection in children। बच्चाहरूमा हुने सबैभन्दा कमन स्किन इन्फेक्सन के हो भन्दाखेरि त्यो हो हाम्रो इम्पेटाइगो कन्टाजियोसा। यो इम्पेटाइगो कन्टाजियोसा भन्ने चाहिँ इन्फेक्सन चाहिँ सबैभन्दा बढी कमन रहेको छ। कसकोमा त? बच्चाहरूमा सबैभन्दा बढी कमन। यो पनि एमसिक्यूमा सोध्ने क्वेसन हो कि बच्चाहरूमा हुने सबैभन्दा कमन स्किन इन्फेक्सन के हो, त्यस्तो अवस्थामा यो इम्पेटाइगो कन्टाजियोसा हो भनेर थाहा हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ हाम्रो इम्पोर्टेन्ट पोइन्टको रूपमा tinea corporis, tinea corporis is also known as के भन्दाखेरि रिङवर्म, रिङवर्म। अर्थात् टिनिया कर्पोरिसलाई चाहिँ हामीले रिङवर्म भनेर भन्छौँ। टिनियाको इन्फेक्सनको चाहिँ विभिन्न टाइप्सहरू रहेको छ, लोकेसनको आधारमा टाइप्स फरक फरक रहेको छ र टिनिया कर्पोरिसलाई चाहिँ हामीले रिङवर्म भनेर भन्छौँ। रिङवर्म किन भन्छौँ भन्दाखेरि यो चाहिँ सर्कुलर फर्ममा रहेको छ, सर्कुलर एरिया चाहिँ यसको रेज्ड पार्टहरू देखा पर्दछ, छेउछाउमा चाहिँ डटेड जस्तो रेज्ड पार्टहरू देखा पर्दछ विथ सेन्टर क्लियरिङ, सेन्टरमा चाहिँ पुरै क्लियर रहन्छ र यो सर्कुलर फर्ममा रहेकोले गर्दा चाहिँ यसलाई रिङवर्म भनेको हो र रिङवर्म भनेको चाहिँ टिपिकल्ली भनेको चाहिँ टिनिया कर्पोरिस भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै अर्को यसमा रहेको छ tinea cruris, tinea cruris is most common in male adult, most common in male adult। Tinea cruris चाहिँ ग्रोइन एरियामा हुने हो र यो चाहिँ मेल एडल्टहरूमा बढी कमन हुन्छ, अर्थात् पुरुषहरूमा चाहिँ टिनिया क्रुरिस भन्ने चाहिँ टिनिया इन्फेक्सन चाहिँ बढी मेलमा हुने गर्दछ। मेलमा चाहिँ बढी सम्भावना हुन्छ टिनिया क्रुरिस हुने, जुन चाहिँ ग्रोइन एरियामा हुने गर्दछ। त्यस्तै अर्को इम्पोर्टेन्ट पोइन्ट यसमा भिभिआई पोइन्ट रहेको छ हाम्रो jock itch, jock itch or dhobi itch, dhobi itch। यो भनेको के हो भन्दाखेरि टिनिया क्रुरिस। टिनिया क्रुरिसलाई चाहिँ हामी जक इच भनेर पनि भन्छौँ र धोबी इच भनेर पनि चाहिँ हामीले भन्छौँ टिनिया क्रुरिसलाई। त्यस्तै अर्को पोइन्ट रहेको छ यसमा athlete foot is a form of tinea pedis, tinea pedis। Tinea पेडिसलाई चाहिँ हामीले एथलेट फुट भनेर पनि भन्छौँ। एमसिक्यूमा सोध्न सक्छ कि एथलेट फुट भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो अवस्थामा टिनिया पेडिस हो भनेर हामीलाई थाहा हुनु पर्दछ। त्यस्तै अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ हाम्रो most common age group for tinea capitis, tinea capitis यो चाहिँ के रहेको छ भन्दाखेरि लेस देन 10 इयर्स, अर्थात् 10 वर्षको कमको बच्चाहरू छ भने त्यस्तो केसमा चाहिँ टिनिया क्यापाइटिस हुने सम्भावना चाहिँ मोस्ट धेरै हुन्छ। अर्थात् सबैभन्दा most common age group tinea क्यापाइटिसको लागि चाहिँ लेस देन 10 इयर हो। 10 इयर्स, 10 वर्षभन्दा कमको बच्चाहरूमा चाहिँ टिनिया क्यापाइटिस हुने सम्भावना धेरै भयो। त्यस्तै अर्को यसमा पोइन्ट रहेको छ most common type of skin cancer, skin cancer त्यो चाहिँ के हो भन्दाखेरि basal cell carcinoma, basal cell carcinoma। स्किनमा हुने सबैभन्दा कमन टाइपको क्यान्सर चाहिँ के हो भन्दाखेरि ब्यासल सेल कार्सिनोमा चाहिँ मोस्ट कमन रहेको छ। त्यस्तै यसमा अर्को पोइन्ट रहेको छ absence of pigment, absence of pigment। Absence of पिगमेन्टलाई के भन्छ भन्दाखेरि अल्बिनिजम, अल्बिनिजम। यदि हाम्रो स्किनमा चाहिँ एब्सेन्स अर्थात् पिगमेन्ट छैन भने त्यस्तो अवस्थालाई चाहिँ हामी अल्बिनिजम भनेर भन्छौँ र हाइपोपिगमेन्टेड कन्डिसन छ भने त्यस्तोलाई चाहिँ हामी लेप्रोसी या भिटिलिगो भनेर भनिरहेका हुन्छौँ। त्यस्तै अर्को यसमा रहेको छ, अर्को हाम्रो भिभिआई पोइन्ट रहेको छ apocrine gland, apocrine gland secretes भनौँ या प्रोड्युस स्वेट, अर्थात् पसिना कहाँ बन्छ भन्दाखेरि त्यो चाहिँ एपोक्राइन ग्ल्यान्डले चाहिँ पसिना बनाउने गर्दछ। त्यस्तै अर्को यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको छ हाम्रो हेयर फोलिकलको infection, hair follicle infection। Hair फोलिकलको infection भनेको के हो भन्दाखेरि त्यो भनेको चाहिँ बोइल्स हो। बोइल्सलाई चाहिँ हामी हेयर फोलिकलको इन्फेक्सन भनेर भन्छौँ अथवा फरङ्कल। फरङ्कल भनेको पनि चाहिँ हेयर फोलिकलको इन्फेक्सन र बोइल्स भनेको पनि चाहिँ हेयर फोलिकलकै इन्फेक्सन हो। फरङ्कललाई हामी फरङ्कलोसिस पनि भनेर भन्छौँ। फरङ्कुलोसिस र फरङ्कल दुवै उस्तै कुरा हो। र यदि मल्टिपल बोइल्स पोइन्ट अर्थात् मल्टिपल फरङ्कलहरू छ भने त्यस्तोलाई चाहिँ हामीले कार्बङ्कल भनेर भन्छौँ। त्यो पनि हामीले चाहिँ बोइल्स पढ्ने बेलामा हामीले पढेका छौँ। अब चाहिँ हामी नेक्स्ट भिभिआई पोइन्टहरू हेरौँ यसमा के छ। नेक्स्ट भिभिआई पोइन्ट रहेको छ signs of inflammation, signs of inflammation। हामीलाई थाहा छ कि इन्फ्लामेसनको चाहिँ पाँचवटा मुख्य साइनहरू रहेको छ। त्यो पनि एमसिक्यूमा सोध्ने गर्छ। कस्तो क्वेसन हुन्छ भन्दाखेरि which of the following is not the sign of inflammation अथवा which of the following is the sign of inflammation भनेर सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा पाँचवटा हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ र त्यो पाँचवटा के के हो भन्दाखेरि एउटा रहेको छ रेडनेस, रेडनेस, अर्को रहेको छ हिटनेस, हिटनेस या हटनेस भनौँ या हट भनौँ, तातोपन। यसका साथसाथै अर्को रहेको छ हाम्रो पेन। त्यस्तै अर्को भयो यसमा हाम्रो स्वेलिङ र पाँचौँ नम्बरमा रहेको छ loss of function, loss of function। र यो चाहिँ हाम्रो नर्मल नामहरू भयो, जुन चाहिँ हामीलाई जेनरली हामीलाई थाहा हुन्छ। तर हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दा पाँचैवटा याद नहुन पनि सक्छ। त्यसैले हामीलाई थाहा हुनुपर्छ कि पाँचवटा हुन्छ र यो पाँचवटा रेडनेस, हटनेस, हटनेसलाई चाहिँ हामी राइज इन टेम्परेचर पनि भन्छौँ, पेन भयो, स्वेलिङ भयो र लस अफ फङ्सन, अर्थात् त्यहाँको कार्य कम्प्रोमाइज भएको हुन्छ त्यहाँको जुन ठाउँमा इन्फ्लामेसन भएको छ त्यस्तो अवस्थामा। र यो रेडनेसलाई चाहिँ अर्को नामले पनि चिनिन्छ, जसलाई चाहिँ के भन्छ भन्दाखेरि रबर। धेरैजसो एमसिक्यूमा के सोधिरहेको छ भन्दाखेरि "What does rubor means?" Rubber भनेको चाहिँ के बुझिन्छ? त्यस्तो अवस्थामा रबर्स भनेको रेडनेस हो भनेर, रातोपन हो भनेर हामीले बुझ्नु पर्दछ। आरबाट रेडनेस र आरबाट चाहिँ रबर। त्यस्तै अर्को रहेको छ हटनेस। हटनेस भनेको के हो भन्दाखेरि कलर, COLOR। र हटनेसलाई चाहिँ वा राइजिङ टेम्परेचरलाई चाहिँ कलर भनेर पनि भन्छौँ। त्यस्तै अर्को रहेको छ पेन। पेन भनेको चाहिँ के हो त? डलर। डलर भनेको पेन हो। डलर चाहिँ साइन अफ इन्फ्लामेसन पर्छ र डलरलाई चाहिँ पेन भनेर भन्छौँ। त्यस्तै रहेको छ अर्को स्वेलिङ। स्वेलिङ भनेको के हो भन्दाखेरि ट्युमर। ट्युमरलाई स्वेलिङ पनि भनेर भनिन्छ साइन्स अफ इन्फ्लामेसनको केसमा। स्वेलिङ भनेको के हो भन्दाखेरि जुन ठाउँमा भएको छ त्यहाँको स्वेल हुनु, अर्थात् त्यहाँको भाग चाहिँ केही रेज्ड हुनु, त्यहाँको भाग उठेको हुनु साइन इन्फ्लामेसन भएको ठाउँमा। र ट्युमर भनेको पनि के हो भन्दाखेरि हाम्रो स्किनको, नर्मल स्किनको भन्दा माथि चाहिँ मास एउटा कलेक्ट हुनुलाई चाहिँ हामी ट्युमर भनेर भन्छौँ। र ट्युमर चाहिँ स्वेलिङ भनेर भनिन्छ। कुन केसमा त? साइन्स अफ इन्फ्लामेसनको केसमा। यो चाहिँ हाम्रो साइन्स अफ इन्फ्लामेसन अन्तर्गत छ, भिभिआई पोइन्ट्स भयो। अब नेक्स्ट यसमा रहेको छ हाम्रो सिबेसियस ग्ल्यान्ड। सिबेसियस ग्ल्यान्डले चाहिँ के गर्छ भन्दाखेरि सिबेसियस ग्ल्यान्डले सेबम प्रड्युस गर्छ, सेबम प्रड्युस गर्छ, जसलाई चाहिँ हामी ओइल भनेर पनि भन्छौँ। ओइल प्रोडक्सन गर्ने काम चाहिँ कसको हो त? सेबासियस ग्ल्यान्डको हो, जसले चाहिँ हाम्रो स्किन मोइस्चराइजरमा चाहिँ हेल्प गर्छ। यो पनि चाहिँ हाम्रो भिभिआई पोइन्ट रहेको छ। त्यस्तै क्लस्टर अफ बोइल्स भनेको चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ कि मल्टिपल मल्टिपल बोइल्स या क्लस्टर अफ बोइल्स भनौँ। क्लस्टर अफ बोइल्स अर्थात् बोइल्सको छुपाइ एकै ठाउँमा धेरै बोइल्स पोइन्टहरू छ भने त्यस्तोलाई चाहिँ हामी कार्बङ्कल भनेर भन्छौँ, कार्बङ्कल। यो पनि चाहिँ हाम्रो भिभिआई पोइन्ट भयो। त्यस्तै अर्को यसमा भिभिआई पोइन्ट रहेको चाहिँ हाम्रो चाहिँ भिजेडभी भनेको के हो? भिजेडभी को पुरा रूप के हो? What is the full form of VZV? VZV भनेको के हो भन्दाखेरि भ्यारिसेला जोस्टर भाइरस। यो चाहिँ भिजेडभी को पुरा रूप रहेको छ। अथवा यो पनि सोध्न सक्छ, भिजेडभीले चाहिँ कुन डिजिज गराउने गर्दछ? त्यस्तो अवस्थामा यसले के गराउँछ भन्दाखेरि यसले गराउने भनेको चाहिँ हर्पेस जोस्टर हो, हर्पेस जोस्टर। यसका साथसाथै यसले गराउने भनेको चाहिँ के हो भन्दाखेरि चिकन पक्स, चिकन पक्स। भिजेडभीले चाहिँ हर्पेस जोस्टर गराउँछ र चिकन पक्स गराउँछ। र यो पनि सोध्न सक्छ, भिजेडभी भनेको के हो? ब्याक्टेरिया हो, भाइरस हो, पारासाइट हो, के हो? यो के हो भन्दाखेरि भिजेडभी नामबाटै क्लियर हुन्छ, भ्यारिसेला जोस्टर भाइरस, यो भाइरस हो भनेर चाहिँ क्लियर हुन्छ। र यसमा अर्को के सोध्न सक्छ भन्दाखेरि व्हाइट फिल्ड ओइन्टमेन्ट तपाईँहरूलाई थाहा छ, यो चाहिँ फङ्गल इन्फेक्सनमा हामीले युज गर्ने हो व्हाइट फिल्ड ओइन्टमेन्ट। र व्हाइट फिल्ड ओइन्टमेन्टको चाहिँ कम्पोजिसन के हुन्छ? व्हाइट फिल्ड ओइन्टमेन्टको कम्पोजिसन यो पनि चाहिँ सोध्न सक्छ, कम्पोजिसन के हो, व्हाइट फिल्डको कम्पोजिसन के हो? यो पनि हामीलाई थाहा भयो भने बाइचान्स यदि लोकसेवामा एमसिक्यूमा सोध्यो भने हामीलाई काम लाग्छ। र व्हाइट फिल्डको कम्पोजिसन हुन्छ बेन्जोइक एसिड, बेन्जोइक एसिड र सेलिसाइलिक एसिड, सेलिसाइलिक एसिड। यो चाहिँ हाम्रो व्हाइट फिल्ड ओइन्टमेन्टको चाहिँ कम्पोजिसन भयो। र बेन्जोइक एसिड कति मात्रामा हुन्छ भन्दाखेरि यो 6% हुन्छ र यो 3% हुन्छ। यो चाहिँ रहेको थियो हाम्रो व्हाइटफिल्ड ओइन्टमेन्टको कम्पोजिसन, बेन्जोइक एसिड 6% र स्यालिसिलिक एसिड 3%। यो चाहिँ व्हाइटफिल्ड ओइन्टमेन्ट, जुन चाहिँ हामी फङ्गल इन्फेक्सनमा कमनली प्रयोग गरिरहेका हुन्छौँ, त्यसको कम्पोजिसन। साथीहरू, आजको भिडियोमा चाहिँ हामी स्किन डिजिज अन्तर्गतको भिभिआई पोइन्ट्स भनौँ या गोल्डन पोइन्ट्सहरू भनौँ, जुन चाहिँ एमसिक्यूको आधारले वा अब्जेक्टिभ क्वेसनमा सोध्ने आधारले एकदमै इम्पोर्टेन्टहरू रहेको छ र योबाट नै चाहिँ म्याक्सिमम सोध्ने क्वेसन हो। यसमा सायदै कुनै पोइन्टहरू छुट्यो होला। यदि केही छुटेको छ भने त्यो हामी पछि पनि कभर गरौँला। यदि तपाईँहरूलाई थाहा छ भने यसबाहेकका पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मलाई आशा छ कि आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला र तपाईँ यदि च्यानलमा नयाँ हुन्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला, किनभने यो चाहिँ एकदमै भिभिआई पोइन्ट रहेको छ लोकसेवाको हिसाबले। चाहे त्यो लाइसेन्समा पनि हामीलाई उत्तिकै काम लाग्छ, किनभने लाइसेन्समा पनि एमसिक्यू नै सोध्ने हो र लोकसेवामा पनि अब्जेक्टिभ अन्तर्गत एमसिक्यूमा काम लाग्ने हो। र आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि पनि अर्को टपिक लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।